परराष्ट्र मन्त्री आरजु राणा देउबाको भारत भ्रमण खासमा स्वास्थ्य उपचारका लागि तय भएको थियो, तर यसलाई औपचारिक भ्रमणमा परिवर्तन गर्दै त्यही हैसियतमा उनी भारत गइन्। भारतमा उनले समकक्षी भारतीय विदेश मन्त्रीसम्मलाई भेट्ने अपेक्षा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्न सक्ने भनिए पनि उनलाई मोदीले भेट गर्छन् भन्ने धेरैलाई विश्वास लागेको थिएन। तर नेपालमा धेरैलाई अप्रत्याशित लाग्ने गरी परराष्ट्र मन्त्री राणाले भारतमा सम्मान पाइन्। उनलाई मोदीले प्रधानमन्त्री सरहकै महत्व दिँदै भेट गरे। मोदीसँग राणाको शिष्टाचार भेट भए पनि त्यहाँ उपस्थिति हेर्दा यो भेट शिष्टाचारमा मात्रै सीमित थिएन। मोदीले राणासँगको भेटमा राष्ट्रिय सुरक्षा सल्लाहकारदेखि विदेश मन्त्री र नेपालका लागि भारतीय राजदूतसम्मलाई राखे। नेपालको कमजोर तयारी। भारतीय प्रधानमन्त्री मोदीले महत्व दिएर प्रधानमन्त्री सरहकै भेट जस्तो तयारी गरे पनि नेपाल भने यो मामिलामा चुकेको छ। मोदीसँगको भेटमा परराष्ट्र मन्त्री राणासँग दुई सहसचिव र एकजना उपसचिव स्तरका अधिकारी मात्रै सहभागी हुनुले नेपालले यो भेटलाई सामान्य रूपमा लिएको र भेट कुन तहसम्म हुन सक्छ भन्ने आंकलन गर्न नसकेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि परराष्ट्र मन्त्री राणाको भ्रमणले यति उच्च महत्व पाउँछ भन्ने सोचेका थिएनन्। औपचारिक भ्रमण भए पनि भारतीय विदेश मन्त्रीसम्म भेट हुने र बाँकी स्वास्थ्य उपचारमै सीमित हुने अनुमान प्रधानमन्त्री ओलीले गरेका थिए। त्यसैले ओलीले मन्त्री परिषद बैठकमा परराष्ट्र मन्त्री राणाले मागेको 6 जनाको प्रतिनिधि मण्डल मध्ये 3 जनाको नाम काटेका थिए। भ्रमणले महत्व पाउनुको कारण। उदाउँदो शक्तिको रूपमा रहेको भारत पछिल्लो समय छिमेकमा भने चुक्दै गइरहेको छ। दक्षिण एसियाको नेता जस्तो हैसियतमा रहेको भारतसँग सबैभन्दा धेरै असन्तुष्ट राष्ट्रहरू दक्षिण एसियामै छन्। पाकिस्तानसँग भारतको कटुतापूर्ण सम्बन्ध छ। दुवै देशबीच दुई पटक युद्ध समेत भइसकेको छ भने सीमामा हुने छिटपुट घटनाहरू अनगिन्ती छन्। दक्षिण एसियाका प्राय सबै देशमा कुनै न कुनै माध्यमबाट भारतले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर चित्त दुखाएको छ। श्रीलङ्का, मालदिप्स, बङ्गलादेशदेखि नेपालसम्म भारतको भूमिकाबाट असन्तुष्ट छन्। श्रीलङ्का, म्यानमार, बङ्गलादेश र मालदिप्समा भारत प्रतिकूल सरकार छन्। आफ्ना छिमेकी देशहरूमध्ये भारतले नेपाललाई सबैभन्दा बढी अप्ठ्यारोमा पार्दै आएको छ। पछिल्लो पटक 2072 सालको भूकम्पबाट आहत बनेको नेपाललाई भारतले उसको कुरा नमानेको निहुमा अघोषित नाकाबन्दी लगायो। त्यसबाहेक नेपालका हरेक गतिविधिहरूमा भारतले माइक्रो म्यानेजमेन्ट गर्दै आइरहेको छ। यहाँ सत्तामा को टिक्ने र कसको पद कतिबेला खुस्कने भारतमा हात हुन्छ भन्ने आरोप वर्षौंदेखि लाग्दै आएको छ। यी र यस्ता भारतीय हस्तक्षेपहरूका कारण पनि नेपालमा लामो समयदेखि आम नागरिक तहमा चरम भारत विरोधी सेन्टिमेन्ट छ। भारतको यस्तो रवैयाको पछिल्लो समय छिमेकी देशहरूमा मात्र नभई भारतभित्रै पनि आलोचना हुन थालेको छ। छिमेकी देशहरूको आन्तरिक मामिलामा भारतले अनावश्यक हस्तक्षेप गर्ने गरेको भन्दै भारतीय प्रधानमन्त्री मोदी आलोचित हुँदै आएका छन्। पछिल्लो पटक बङ्गलादेशको राजनैतिक उतार चढावले पनि भारतमा मोदीको चर्को आलोचना भयो। कमजोर छिमेकी कूटनीतिका कारण देशभित्रै आलोचित बन्दै गइरहेका मोदीले नेपालसँग सम्बन्ध सुधार्न खोजेको जस्तो सन्देश दिनकै लागि परराष्ट्र मन्त्री राणालाई त्यो तहको सम्मान दिएका हुन्। तर भारतले मिचेको लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतका भूभाग फिर्ता नगराएसम्म र नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदनमा छलफल नगरेसम्म यस्ता सम्मानहरूले कुनै अर्थ राख्दैनन्। आरजुमा उत्साह। परराष्ट्र मन्त्रीको भारत भ्रमणबाट सबैभन्दा बढी उत्साहित कोही छन् भने ती कंग्रेस सभापति देउबा र राणा नै हुन्। आरजुलाई पार्टीभित्र स्थापित गर्ने तयारीमा रहेका देउबाले उनलाई भारत भ्रमण गराएर सम्बन्ध थप मजबुत पार्न सफल भएका छन्। त्यसबाहेक आरजु आफैले पनि आफूलाई भारत निकट रहेको सन्देश दिन सफल भएकी छन्। आन्तरिक राजनीतिमा गरिने विभिन्न अनुमान र आशंकाहरूलाई मान्ने हो भने देउबा आरजुलाई प्रतिनिधि सभाको यही कार्यकालमा प्रधानमन्त्री बनाउन चाहन्छन्। यसैका लागि उनले एमालेसँग गठबन्धन गरेको र त्यही अनुसार एमालेलाई नचिड्याउने गरी काम गरिरहेको बताइन्छ। देउबा र ओलीबीच भएको सहमति अनुसार ओलीले प्रधानमन्त्री कार्यकाल सकिएपछि देउबाले आफ्नो साटो आरजुलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गर्ने सम्भावना अधिक रहेको कंग्रेसभित्रै पनि चर्चा चल्ने गर्छ। यस्तो अवस्थामा नेपालको आन्तरिक राजनीतिमा ठाडै हस्तक्षेप र आफ्नो इन्ट्रेस्ट कार्यान्वयन गराउन सक्ने भारतसँग यो भ्रमणबाट आरजुले कसिलो सम्बन्धलाई थप उचाइ दिएको अड्कल हुन थालेको छ। प्रचण्डको छिर्के दाउ। सत्ताबाट बाहिरिएका माओवादी केन्द्रका प्रचण्ड अहिले धेरैजसो खुमलटारमै बसेर आगामी योजनाहरू बनाइरहेका छन्। पार्टीका विशेष कार्यक्रमहरू बाहेक आफ्नो भेटघाट वा छलफल खुमलटारमै गर्छन्। कंग्रेस र एमालेबीचको समीकरण भाँड्ने उपाय खोजिरहेका प्रचण्डले परराष्ट्र मन्त्री राणाको भारत भ्रमणको बारेमा पनि बोलेका छन्। पार्टीका बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले भारतले आरजुलाई दिएको सम्मानबाट प्रधानमन्त्री ओली झस्किएको दावी गरे। आरजुलाई भारतमा दिएको सम्मान ओलीलाई मन नपरेको पनि उनको टिप्पणी छ। तर प्रचण्डको यस्तो अभिव्यक्तिप्रति प्रधानमन्त्री ओलीले भने कुनै प्रतिक्रिया दिएका छैनन्।